सज्जनहरू, श्री स्वस्थानी परमेश्वरीय व्रत कथाको पाठ लिएर आज पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु, आचार्य बद्री प्रसाद भट्टराई। अब आजबाट हामी नियमित रूपमा यस बद्री भट्टराई युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी परमेश्वरीय व्रत कथा श्रवण गर्नेछौँ। तसर्थ प्रत्येक दिन अब यस स्वस्थानी परमेश्वरीय व्रत कथा श्रवण गर्नका लागि तपाईहरूले यस बद्री भट्टराई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजकै दिनमा सब्सक्राइब गरिदिनुहोला र तपाईका सम्पूर्ण आफन्तजन, इष्टमित्र जो देश विदेश जहाँ तै हुनुहुन्छ, धर्मप्रति जसले आस्था राख्नु भएको छ र श्री स्वस्थानी परमेश्वरी माताको कृपाले सबैको घरमा सुख शान्ति समृद्धि होस्, सबैको मनोकामना पूर्ण होस् भन्ने चाहनुहुन्छ भने कृपया यो भिडियो सम्पूर्ण आफन्तजनलाई पनि सेयर गरेर सहयोग गरिदिनुहोला। अब आज हामी पहिलो दिनको पहिलो अध्यायको पाठ श्रवण गर्नेछौँ। सबैले हातमा फूल, अक्षता, चन्दन लिएर एकचित्त भएर मनमा श्री स्वस्थानी परमेश्वरीको मूर्तिलाई धारण गरेर श्रवण गरिदिनुहोला। अब हामी आजको यस पाठलाई अगाडि बढाउँछौँ। सबैले एकछिन एकचित्त भएर ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगां। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरामल्लिका मालाहलं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिदा सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाददाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। अतः प्रथमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। पहिला म यस संसारको सृष्टिका बारेमा बताउँछु। परब्रह्मकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुने र विलीन हुने गर्दछन्। तीमध्ये एउटा ब्रह्माण्ड अन्तर्गतको सौर परिवारको पृथ्वीमा हाम्रो जन्म र मरण पनि हुने गर्दछ। यस्तो ब्रह्माण्डका बारेमा मानिसहरूका मनमा अनेक प्रश्नहरू उब्जिन्छन्। यसको निर्माण कहिले भएको हो? यसको स्वरूप कस्तो छ? यो कति ठुलो छ? यहाँ के कस्ता चिजहरू उपलब्ध छन्? अब यो कति समयसम्म रहला र यसको अन्त्य कसरी होला भन्ने प्रश्नहरूको उत्तर दिन सकेमा श्रोताहरूलाई पनि भारी सन्तोष हुन जानेछ। यस्ता गहन जिज्ञासाको समाधान अड्कलबाजीका भरमा गर्नुपर्ने उपयुक्त होइन। फेरि यसबारे साधारण मानिसका बुद्धिबाट अवगत गर्न पनि सम्भव छैन। त्यसैले ब्रह्माण्डसँग सम्बन्धित यस्ता गहन कुराहरू अवगत गर्नका लागि हाम्रा सर्वज्ञानी योगीहरूले बनाएका शास्त्रको सहयोग लिनु असल हो। ब्रह्माण्डका बारेमा जान्नका लागि वेद, पुराण, दर्शन, धर्मशास्त्र आदिको अध्ययन गर्नु आवश्यक छ। यस्ता शास्त्रहरूमा वर्णन भए अनुसार परापूर्व कालमा परब्रह्म परमात्माको इच्छा अनुसार सृष्टिको प्रारम्भ भएको हो। परब्रह्म परमात्माको इच्छाले प्रेरित भएर समस्त गुणहरूले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनीहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया अर्थात् प्रकृति उत्पन्न भइन्।
यस्ती मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यसभन्दा पर शान्ति पद छ र त्यसभन्दा पनि पर शान्त्यातीत अर्थात् शान्तिले पनि नभेट्टाउने पद छ। त्यहाँदेखि पर विद्या पद पाउँछ भने त्यसभन्दा पनि पर निवृत्ति आउँछ। निवृत्ति भनेको मोक्ष हो। यसबारे मैले संक्षेपमा बताएँ। सृष्टिक्रमका बारेमा विस्तृत रूपमा बुझ्न र बुझाउन पनि निकै कठिन छ। जुन प्रक्रियाबाट सृष्टि हुन्छ यसको उल्टो प्रक्रियाबाट संहार हुन्छ। यी पदहरूको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतका पाँच कला व्याप्त छ त्यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यय प्रकृति र जीव शरीरमा रहने आत्माको कर्तृत्व छैन। अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ। जस्तै कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसै गरी यस जगतको पनि कारण छ। तिनै कारण हुन् ईश्वर। ती अनादि पुरुष अर्थात् कसैबाट नजन्मने र सर्वशक्तिमान छन्, तर अल्पज्ञहरू यस तथ्यलाई स्वीकार गर्दैनन्। सृष्टिको प्रारम्भदेखि संहारको समयसम्म ब्रह्माको 100 वर्षको अवधि हुन्छ। यही अव्यक्त जन्ममा ब्रह्माको आयु हो। ब्रह्माको आयुको पहिलो आधा भागलाई पूर्वार्ध र दोस्रो आधा भागलाई परार्ध भनिन्छ। ती दुवै भाग बितेपछि ब्रह्माको आयु समाप्त हुन्छ, जसमा 71 पटक 14 मनुहरूले भोग गर्दछन्। अव्यक्त आत्माको कार्यलाई साथमा लिई आत्मामा माकुराले जालो टुङ्ग्याएर लिए जस्तो गरी मिल्दछन्। विकारको युक्तले जगत आत्मामा एक डल्लो भएर रहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म अर्थात् स्वभावले रहन्छन्। सत्व, रज र तम नामका गुणहरू स्वरूप र परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानताको कारणले तिनीहरू अलग हुन सक्दैनन्। तिनीहरू वायुबाट नहल्लाएको तलाउको जल जस्तै निश्चल छन्। फरक फरक रूपमा तिनीहरूलाई अवगत गर्न सकिँदैन। तब जगतको नजानिने बखतमा उनै महेश्वरीलाई रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने इच्छा जागृत हुन्छ। त्यसपछि उसको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाले एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ, त्यस्ता परमात्मालाई यो मार्गबारे जान्नेहरू अधोपति मार्गका स्वामी भन्दछन्। उनै यस्ता प्राणीहरूमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धि देखिएर बुद्धि एक अहंकार एकादश इन्द्रिय पञ्चतन मात्रा र पञ्चमहाभूत विशेषसम्म उत्पत्ति हुन्छ। कर्मले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति प्रादुर्भाव भयो। त्यसबाट अणिमा, गरिमा र लघिमा आदि अष्टसिद्धि पैदा भए। उत्पत्ति, पालन र संहारका कार्य क्रमशः ब्रह्मा, विष्णु र महेश्वरबाट हुन थाले। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई आपसमा मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्र, कहीँ रुद्रको स्तुति हुन्छ। यस उसले उहाँहरूको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्दा र यो कम भन्नेहरू अज्ञानी हुन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गराउने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा वा सबैमा रहेका हुन्छन्। त्यसैले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र र शिव स्वरूप रहेका छन्।
पहिले यिनैदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसी र तामसी गरी तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा महाभूतका साना भाग र पञ्चमहाभूत पृथ्वी, जल, तेल, वायु एवं आकाश उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए, जसमा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन हो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल र जलदेखि गन्ध र गन्धदेखि पृथ्वी उत्पन्न भयो। यी पञ्च महाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने गरी दुई किसिमका जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति हुन्छ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मसंज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो, त्यसलाई पुरुष भन्दछन्। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो, त्यसलाई पुरुष भन्दछन्। वही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य र ऐश्वर्य साथै अधर्म, अज्ञान, अवैराग्य र अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसका मनमा इच्छा छ, जो अव्यक्तदेखि उत्पन्न हुन्छ। अव्यक्तले तीन गुणलाई कायम राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसलाई स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका सत्व, रज र तम गरी तीन स्वभावहरू छन्। ती तीन स्वभाव सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र र पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यसकारण तीन अवस्थामा स्वयं रहन्छन्। ब्रह्मत्वमा शब्द र रजोगुण, कालत्वमा रज र तमोगुण तथा विष्णुत्वमा केवल सत्वगुण रहन्छ। गुणबुद्धि तीन प्रकारका छन्। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार र पुरुषत्वमा व्यापार रहित केवल केवल दर्शनले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्मा तीन कर्म छन्। यस्ता तीन कर्म प्रकारका भाग लाग्नाले ती परमेश्वरलाई त्रिगुण भनिन्छ। त्यसै गरी चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले यिनलाई पुरुष भनिन्छ भने अजन्म अर्थात् नजन्मने हुनाले अज पनि भनिन्छ। सुवर्णको मेरु पर्वत ती परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा ती सबै लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्र, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर रहन्छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चमहाभूतले वेष्टित अर्थात् घेरिएको छ। भूतादि महतले व्याप्त छ भने महत प्रकृतिले व्याप्त छ। यो ब्रह्माण्ड प्रकृतिका साथ आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन जगतलाई धारण गर्दछन्। आधारमा आधारी र विकारमा विकारी कछुवामा शरीर जस्तै फैलिने र खुम्चिने गर्दछन्। यहाँ व्यक्त वा प्रकटको सबै जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ। गुणको साम्य अवस्थालाई लय अर्थात् प्रलय र विषम अवस्थालाई सृष्टि भन्दछन्। यस्ता ब्रह्मबाट उत्पन्न ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्ता करोडौँ अण्डले व्याप्त हुनाले प्रधान तल, बिचमा र माथि गरी तीन ठाउँमा अवस्थित छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो, जुन हजारौं वर्षसम्म जलमा रहेको थियो। त्यस अण्डमा चित शक्तिका साथ वासुदेव प्रवेश गर्नाले त्यो सुवर्णमय अण्ड जलबाट उठ्यो। त्यसलाई नारायण भनिन्छ। सोही अण्डबाट ब्रह्माजी प्रकट भएकाले उनलाई हिरण्यगर्भ भनिन्छ। सम्पूर्ण जगतको सृष्टि गर्ने जीवको आवरण शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्तिका बारेमा यहाँ वर्णन गरियो। त्यसै गरी विशेष शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई परिवर्तित गराउने शक्तिका बारेमा पनि यहाँ वर्णन गरियो। अन्त्यकालमा अत्यन्तिक अतिशय प्रलय हुन्छ। त्यो सबै चेष्टा अप्रमेय जान्न नसकिने कारण र परमेश्वरको लीला मात्र हो।
महतत्व अर्थात् बुद्धिदेखि प्रकृति उत्पन्न भएको छ। आदि मध्य र अन्त्य बलवान शुक्ल रक्त कृष्ण वर्णको त्यो प्रकृति पुरुषले युक्त छ। राजाको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन महेश्वरको केवल संकल्पले उत्पन्न हुन्छ। हे मुनीश्वर, बितेका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि ब्रह्माको त्यति नै अर्को समय छ, उसका अन्त्यमा संहार हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनुहरू फेरिन्छन्। आदि र अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पकल्पको वर्णन गर्नाको प्रयोजन पो के छ र यस उसले पृथक पृथक गरी भन्दिन। अनेक समयमा कोटियौँ कल्प छन्, तीमध्ये श्रेष्ठ पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। त्यसका बारेमा म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सृष्टि कर्म वर्णनं नाम प्रथमोऽध्याय। हरये नमः। अब यसरी हामीले अब पाठपछि पुष्पाञ्जली गर्नेछौँ। सबैले हातमा फुल अक्षता चन्दन लिएर पुष्पाञ्जलीको लागि एकचित्त भएर ध्यान गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्धिरैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। समादरणीय भक्त सज्जनहरू, आज हामीले श्री स्वस्थानी परमेश्वरीय व्रतकथाको प्रथम अध्यायको पाठ श्रवण गर्यौँ। निरन्तर रूपमा सम्पूर्ण पाठहरू श्रवण गर्नका लागि तपाईहरूले यस बद्री भट्टराई युट्युब च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँगै रहनुहोला र यो भिडियो धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर ओम श्री सरस्वती देव्यै नमः लेख्न नभुल्नुहोला र जय सरस्वती स्वस्थानी माता लेख्न नबिर्सनुहोला। नमस्कार, धन्यवाद।